नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहे पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशा पहाडी जिल्ला यही वर्ष दोस्रा बार हिउँ पड्यो। मेघ रे हिउँ दोस्रै बार आएपछि सम्पत्ति सबड्या भनी किसान खुसी। अछामा बैजनाथ धामखी पर्यटकको आकर्षक केन्द्र बनाउनु पर्ने राष्ट्रपति पौडेलगी भनाई 144 वर्षपछि कोटीहोम महायज्ञ लाग्यो। बजेट अभाव भइबर राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजना तेस्रा चरणको काम प्रभावित, 1.5 दशकसम्म काम नैसक्यापछि स्थानीय खिन्न। रे नेपाली महिला राष्ट्रिय फुटबल टोली वाफ महिला च्याम्पियनसिप 2024का सेमिफाइनलमी साबित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला यही वर्ष दोस्रा बार हिउँ पड्याएको छ। दार्चुला, बाजुरा, बझाङ, अछाम, बैतडी, डोटी रे डडेलधुराका लगी हिउँ पड्याएको हो। डडेलधुरा भन्या वर्षका पहिली बार बेली हिउँ पड्याएको हो। बेली बाजुरा सबहे झिक्क हिउँ पड्याएको छ। डोटीका खप्तड राष्ट्रिय निकुञ्ज आसपास झिग्राना, बोक्टान फुर्सिल रे बडीकेदार गाउँपालिकाका उच्चा उच्चा ठाउँ हिउँ पड्याएको छ। तसैगरी बैतडीसित जोड्याका दशरथचन्द रे जयपृथ्वी राजमार्गमी हिउँ पड्याएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता रे प्रहरी निरीक्षक नन्दराज जोशीका अनुसार तिनु राजमार्गमी बेली दिनबाटी हिउँ पड्याएको हो। राजमार्गका खोडप्या, अनारखोली, हरिचन, दुदिला खान, ढोल्यामोड, बित्थड जसा ठाउँ हिउँ पड्याएको हो। हिउँ रे थोकाइबेर बन्न भया राजमार्ग भन्या खुलिसकेका छन्। मेघसितै हिउँ लगी आएपछि सम्पत्ति राम्रो हुने भनी यहाँका किसान खुसी भएका छन्। जाडी भन्या बहुत बढेकी छ। डडेलधुरा सदरमुकामै लगी यही वर्षा पहिली बार बेली हिउँ पडेको छ। केही दिनबाटी मौसम बदली भएपछि बेली दिन सदरमुकाम सितैका ठाउँमी नमाई हिउँ पडेको हो। जिल्लाका महाभारत लेग रे उच्चा ठाउँ हिउँ पडेको छ। यही अगाडि माघा तेस्रा हप्ता डडेलधुरा छाडीबर सुदूरपश्चिमका सबै पहाडी जिल्ला हिउँ पडेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल रे अछामगा बैजनाथ धामखी पर्यटकको आकर्षक केन्द्र बनाउनु पर्ने बताइरहेछन्। अछामा बैजनाथ धाममी आयोजना भया कोटीहोम महायज्ञको उद्घाटन अरिबर राष्ट्रपति पौडेल रे बैजनाथ धामखी पर्यटकको आकर्षणको केन्द्र रे महत्त्वपूर्ण गन्तव्य रूपमा विकास अद्द तीनै तहका सरकार रे विस्तृत अध्ययन अरिबर गुरु योजना बनाई काम अद्दु पर्ने बताइरहेछन्। पौडेल रे सुदूरपश्चिम मात्र नभए सुदूरपश्चिम सुदूर मात्र नभएर सुन्दर पश्चिम लग भया बताइरहेथे। सुदूरपश्चिम ऋषिमुनिको तपस्या अध्या तपोभूमि भया भनी राष्ट्रपति पौडेल रे यही क्षेत्रमी बडी मालिकासितै भौत देवी देवताका मन्दिर रे भरिभराउ भया उल्लेख गरिरहेथे। कोटीहोम मूल आयोजक समितिका अध्यक्ष रे प्रतिनिधि सभाका सदस्य शेरबहादुर कुँवरा अध्यक्षतामी भया उद्घाटन समारोहमी सुदूरपश्चिमा प्रदेश प्रमुख देवराज जोशी, मुख्यमन्त्री कमलबहादुर शाह, पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल, प्रमुख आचार्य रे कथावाचक प्राध्यापक श्री भवानी प्रसाद खतिवडा रे शुभकामना मन्तव्य राखिरहेथे। कोटीहोम फागुन 25 गत्या शिवरात्रिका दिनीसम्म चल्ल्या आयोजकले जनाइरहेछन्। तसैगरी बैजनाथ कोटीहोम 2080 का अवसरमी 8 जनाखी सम्मान लगी अरियाको छ। बैजनाथ क्षेत्रका विकास, संरक्षण रे प्रचार प्रसारमी महत्त्वपूर्ण योगदान अर्या भनी उनुखी सम्मान अरियाको कोटीहोम मूल आयोजक समितिका संयोजक शेरबहादुर कुँवरले बताइरहेछन्। सम्मानित हुनेमी पूर्व आइजिपी मोतीलाल बोहरा, पूर्व जीविस सभापति भरत कुमार स्वार, पूर्व प्रदेश सभाका सांसद हर्कबहादुर कुँवर गोविन्द, बैजनाथ संस्थापक संरक्षक सुरत बहादुर शाह रहनुभएको छ। तसैगरी मदन बाबा भक्ति केन्द्र अछामगा जिल्ला अध्यक्ष भरतबहादुर खड्का, महेन्द्र कुँवर फाउन्डेसना अध्यक्ष महेन्द्र कुँवर, प्रमुख जिल्ला अधिकारी यज्ञराज उपाध्याय रे डण्डीराज जोशी लगी सम्मानित भएका छन्। नेकपा एमाले कैलालीको नयाँ नेतृत्व छान्नका लागि 6 दिनपछि आज मतदान भएको छ। सुखडमी रया घोडाघोडी बहुमुखी क्याम्पसा सभाहलमी आज मतदान भएको हो। अध्यक्षका प्रत्याशी डेजी पाण्डे रे सबहे पहिला आज मतदान गरिरहेथे। निर्वाचनमी 591 जना मतदाता रहिरहेछन्। एमालेको नेतृत्वका लागि कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद जोशी, सचिव डेजी पाण्डे रे पूर्व प्रदेश सचिवालय सदस्य यज्ञराज ढुङ्गाना प्यानलसितै प्रतिस्पर्धामी रहेका छन्। उपाध्यक्षमी 6 जनाको उम्मेदवारी रहेको छ। गजेन्द्र स्वार, दलबहादुर विष्ट, मदन ओझा, वीरेन्द्र बहादुर रावल, विष्णु बहादुर चौधरी, लोकेन्द्र शाहीले उपाध्यक्षमी उम्मेदवारी दिएका छन्। सचिवमी विष्णु कुमार चन्द, दानबहादुर विश्वकर्मा रे ममता प्रसाद चौधरीले उम्मेदवारी दिइरहेछन्। उपसचिवमी राजु गुरुङ, चुडामणि भट्ट, निर्प खड्का, चक्रबहादुर विष्ट, भुवन रिजालको उम्मेदवारी परेको छ। तसैगरी महिला उपसचिवमी रत्ना कुँवर जोशी, अम्बिका विष्ट मल्ल, गङ्गा कुमारी चौधरी रे शान्तिदेवी सिंह रहेछन्। फागुन 6 गते अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन अर्या अधिवेशनमी विवाद भएपछि 6 दिनपछि मात्र आज मतदानबाट नेतृत्व छान्ने प्रक्रिया सुरु भएको हो। हामीसित अरूलै रविबार छनाइ छन्, अहिले भने एकै फेर विश्राम दाउँ। यही एकै फेरा विश्रामपछि तम सबैखी रविबारमी दोस्रो स्वागत छ। बजेट अभाव भएपछि राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजना तेस्रा चरणको काम प्रभावित भएको छ। मुआवजा बाँड्ड रे विकास खर्चको बजेट सकियापछि काम रोकिने अवस्था आया आयोजना कार्यालयका निर्देशक कुसाङ शेर्पाले बताइरहेछन्। उनीहरूले माग अर्या भन्ना बहुत कम बजेट आएपछि जग्गा अधिग्रहण अद्द समस्या भया बताइरहेछन्। उनीहरूले यही वर्ष विकासतिर 99 करोड रे मुआवजाका लागि 12 करोड रुपियाँ मात्र बजेट आया बताइरहेछन्। बजेट नै भएपछि यही वर्ष नयाँ ठेगा लाउन्या नैसक्या लगी उनीहरू कुरडी छ। आयोजना 28.8 किलोमिटरबाट 48.3 किलोमिटरसम्म मूल नहर बनाउन लागि गया वर्ष 5 प्याकेजमी ठेगा सम्झौता भएका छन्। 3 वर्षभित्र काम सौत्या अरी ठेगा सम्झौता भया पनि बजेट अभाव, रुख कटानीमी समस्या रे जग्गा अधिग्रहण हुन नैसकेपछि काम रोकिएको छ। निर्देशक शेर्पाले 19 किलोमिटर नहर बनाउन शुक्लाफाटा नगरपालिकाका फुलेलीबाट कैलालीका गोदावरी नगरपालिकाका मी पड्या मालाखेतीसम्म 7200 रुख काट्नु पड्या भया लगी त्यहीको अनुमति वन विभागले अहिलेसम्म नै दिया बताइरहेछन्। 1.5 दशकसम्म लगी आयोजना काम पुरा नै भएपछि स्थानीय किसान भने खिन्न भएका छन्। बैतडी जिल्लाका डिलासेनी गाउँपालिका एक घार डाँडामी जीप दुर्घटना भएपछि एकजनाकी मरु भएकी छ, 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार सुप प्र 01 0001 च 3146 नम्बरको जीप दुर्घटनामी ढिलासेनी गाउँपालिका एक धावलागा 50 वर्षका गोपाल बोहराकी मरु भएकी हो। कच्ची रोडमी 13 जना सवार जीप पल्टीबर दुर्घटना भया बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नन्दराज जोशीले बताइरहेछन्। बुधबार मर्या धनपति धामीका गन्नीगाड खोलामी दाहमट्टी अरिबर फर्कने बेला बिफैबार दिने जीप दुर्घटना भया प्रहरीले रविबार दिएको छ। दुर्घटनामी ढिलासेनी गाउँपालिका यगा रतन धामी, मन्दिर धामी, अमर धामी, लोकेन्द्र धामी रे सुरेन्द्र बोहरा घाइते भया जोशीकी कुरडी छ। डोटी जिल्लामी चल्याको 5 दिने निशुल्क अर्थोपेडिक्स सर्जिकल स्वास्थ्य शिविरबाट 1685 जना लाभान्वित भएका छन्। बोक्टान फुटसेल गाउँपालिकाबाट सुरु भइबर जिल्ला अस्पताल डोटीमी 5 दिनीसम्म चल्या शिविरमी 1685 जनाको स्वास्थ्य जाँच अरिबर 77 जनाको शल्यक्रिया भएको छ। शिविरबाट आर्थिक अभावमी बहुत समस्या भोगिबर बस्न बाध्य भया मानिस लाभान्वित भएका जिल्ला अस्पताल डोटीका अध्यक्ष धनबहादुर नेपालीले बताइरहेछन्। शिविरमी नेपाल अर्थोपेडिक्स अस्पताल काठमाडौँका सिनियर कन्सल्टेन्ट वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर प्रकाश गेवाली सितैगा 25 जनाका टोलीले सेवा दिएको हो। मेड सोलुसन फाउन्डेसन स्विजरल्यान्डका सहयोग रे Rotary Club of Kathmandu, Nepal Orthopaedics अस्पताल, बोक्टान फुटसिल गाउँपालिका, दिपाल सिलगढी नगरपालिका रे जिल्ला अस्पताल डोटीका संयुक्त आयोजनामी शिविर सकिएको हो। रविबार औरलै छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार कञ्चनपुरका शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी हात्तीखी तालिम दिइएको छ।
एक वर्ष अगाडि चितवन राष्ट्रिय निकुञ्जबाटी लेया 2.5 वर्ष भाले हात्ती शेषचन्द्रखी शुक्लाफाटा निकुञ्जा पिपरियामी रया हात्तीसार पोस्टमी तालिम अराइयागो हो। हात्तीखी स्वनियन्त्रणमी रौथ रे पर्यटक घुमाउना लागि तालिम दिनु पड्या हुना र तसै अनुसार तालिम दिया निकुञ्ज कार्यालय रे रैबार दियागो छ। कार्यालय अनुसार ऐल निकुञ्जमी 2 बच्चा अरिबर 8 हात्ती रहेका छन्। हात्तीखी एक महिना तालिम दिन्या अरियागो छ। 2 देखि 3.5 वर्षभित्र तालिम दिई सौतु पड्या हुना र त्यही हात्तीखी लगी तालिम दिया निकुञ्जरे जनाएको छ। शुक्लाफाटामी 10 हात्तीको दरबन्दी भया लगी ऐल नाना लाइबर 8 हात्ती मात्र रहेका छन्। पिपरिया हात्तीसारसितै निकुञ्जा, मालुबेला रे शुक्लाफाटा पोस्टमी हात्ती राखिएका छन्। डडेलधुरा उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना अद्या भयाको छ। कृषि, पर्यटन, कला, संस्कृति, खेलकुद रे औद्योगिक व्यापार मेला फागुन 24 गतेबाट चैत 4 गतेसम्म आयोजना अरिन्या भयाको हो। मेला आयोजना अद्या उद्योग वाणिज्य सङ्घ वरिष्ठ उपाध्यक्ष दीपक महतारे रैबार दिइरहेछन्। मेलामी स्थानीय स्तरमी उत्पादन हुने कृषिका साथै पर्यटन प्रवर्धन अद्या प्रमुख उद्देश्य रया मेला आयोजक उद्योग वाणिज्य सङ्घ डडेलधुराले जनाया छ। मेलामी लगभग 80 लाख रुपियाँ खर्च लौद्या आयोजकले रैबार दिएको छ। अब छान्नीबार एक खेलकुदको रैबार। नेपाली महिला राष्ट्रिय फुटबल टोली वाफ महिला च्याम्पियनसिप 2024 का सेमिफाइनलमी पुगेको छ। समूह चरणका दोस्रा खेलमी नेपालका जितसितै प्यालेस्टाइन रे सिरियाकी हराएपछि समूह बीबाटी सेमिफाइनल जाने दुई टोलीको टुङ्गो लागेको हो। साउदी अरबमी 8 देशा बीचमी हुन लाग्या प्रतियोगितामी दुई समूहबाटी सबै मथिका दुई टोली सेमिफाइनलमी पुग्या छन्। नेपालले पहिला खेलमी सिरियाकी 4-1 रे दोस्रा खेलमी बेली इराककी 5-0 रे हराइबर 6 अङ्क जोडिसकेको छ। बेलीका खेलमी नेपालका लागि सबै गोल सावित्रा भण्डारीले हरेकी हुन्। उनीहरूले बेली अन्तर्राष्ट्रिय फुटबलमी राष्ट्रिय टोलीका लागि आफ्नो 50 गोल लगी पुरा हरेकी छन्। अब समूह चरणमी भोल सिरिया रे इराक, प्यालेस्टाइन रे नेपाल खेल्न लागेका छन्। नेपाल रे समूह विजेता हुनका लागि बराबरी खेला लगी पुत्या भएको छ। प्यालेस्टाइन रे भन्या छान्नीबारा खेलमी नेपालकी हराया मात्र समूह विजेता बनिनेछ। अर्का समूहबाट 5 बार जित्या जोर्डन रे लेबनान सेमिफाइनलमी पुगिसकेका छन्। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशा पहाडी जिल्ला यही वर्ष दोस्रा बार हिउँ पड्यो। मेघ रे हिउँ दोस्रै बार आएपछि सम्पद सबड्या भनी किसान खुसी। अछामा बैजनाथ धामखी पर्यटकको आकर्षक केन्द्र बनाउनु पर्ने राष्ट्रपति पौडेलगी भनाई 144 वर्षपछि कोटीहोम महायज्ञ लाग्यो। बजेट अभाव भएपछि राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजना तेस्रा चरणको काम प्रभावित। 1.5 दशकसम्म काम नसकेपछि स्थानीय खिन्न। रे नेपाली महिला राष्ट्रिय फुटबल टोली वाफ महिला च्याम्पियनसिप 2024 का सेमिफाइनलमी सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।